अनि धेरैले सोध्नुहुन्छ कसरी अर्डर गर्ने भनेर। हामीले चाहिँ वाट्सएप अनि त्यसपछि टिकटकबाट चाहिँ कमै हुन्छ, वाट्सएपमै अनि त्यसपछि भाइबरहरू भयो, यिनीहरूमा चाहिँ अर्डर लिन्छौँ हामीले चाहिँ। सबभन्दा मेन चाहिँ वाट्सएपबाटै हाम्रो अर्डर त्यो अनुसार प्रोसेस हुन्छ। सबभन्दा सजिलो हुन्छ कि सबै हामीले चाहिँ त्यहीँ राखेको छौँ, क्याटलगहरू भयो, अरू भिडियोहरू त्यहीँ सेभ गरेर राखेको छौँ। अनि त्यो अनुसार हामीले पठाउन पनि सजिलो हुन्छ। अनि कसरी अर्डर गर्ने भन्दा जस हजुरले कुनै सामान मन पराउनु भएको छ भने टिकटकबाट सेभ गर्नु होला वा स्क्रिनसट लिनु होला, हामीलाई वाट्सएपमा पठाइदिनु होला। अनि त्यसपछि एडभान्स पेमेन्ट चाहिँ गर्नुपर्छ। सपोज मानौँ न यो चाहिँ बिहान जस्तै हेलो भन्ने बित्तिकै एउटा मेसेज हजुरलाई जाने गर्छ। यहाँ नम्बर चाहिँ पुरै देखेको छैन है, यो सेभ यो नम्बर चाहिँ देखेन। अनि उहाँले चाहिँ एउटा मेसेज गर्नुभएको थियो। अनि त्यसपछि म यस्तो एउटा मेसेज जान्छ कि जस्तै हजुरले कुन सामान लोकेसन यहीँ लेखेको छ, नारायणघाट चितवन पोखरा बस पार्क भनेर। हजुरले गुगलबाट नि म्यापबाट नि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि छ, टिकटकमा पनि छ। अनि त्यसपछि "Please send a screenshot of the items you want." हजुरलाई जुन सामान चाहिन्छ, कुनै मन पराउनु भएको छ भने कुनै सेटअप वा कुनै सामानहरू, त्यसको चाहिँ स्क्रिनसट पठाउँदा सजिलो हुन्छ। अनि हामीले चाहिँ जे अनलाइन आएपछि वा फ्री भएपछि चाहिँ हामीले हजुरलाई कल वा मेसेज गर्छौँ है। त्यो अनुसार उहाँले कल गरेर सेटअप लिनुभयो। अनि हजुरले सेटअप मन पराइसकेपछि चाहिँ हामीले प्रपर यसरी बिल बनाइदिन्छौँ। हजुरको नाम नम्बर यहाँ चाहिन्छ भन्छौँ। यो पेमेन्ट अब मैले यसको नि बनाइसकेँ है। हामीले अरू कुनै पनि पसलको पठाउँदैनौँ है। फिसिङ ट्याकल स्टोरकै हुन्छ, फोन पे यसमै हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि उहाँले पेमेन्ट गरिदिनु भएको छ अनि नाम नम्बर चाहिँ दिनुभएको छैन, हामीले मेसेज छोडेको छौँ है। सामान चाहिँ प्याक भइसकेपछि उहाँले आफै डिटेल्स सबै पठाइदिनुहुन्छ अनि मैले सामान हालिदिन्छु। जस कसरी अर्डर गर्ने यसरी नै हो है। वाट्सएपबाट चाहिँ हजुरले कन्ट्याक्ट गर्नु होला। अनि हजुरलाई जुन सामान चाहिन्छ वा जे सामान सम्बन्धित केही कुरा बुझ्नु छ भने वाट्सएपमा कन्ट्याक्ट गरेर बुझेर अनि हजुरको डिटेल पठाउनुपर्छ। अनि एडभान्स पेमेन्ट भएपछि हामीले पठाइदिन्छौँ। कुरियरबाट हो मेनली जाने भनेको। अनि काठमाडौँ, पोखरा यिनीहरू ठाउँमा हो भने चाहिँ हामीले बसमा नै हालिदिन्छौँ, तर बसको भाडा चाहिँ छुट्टै लाग्छ, त्यो हजुरले नै पे गर्नुपर्ने हुन्छ। हामीले सामानको पैसा मात्र फुल पेमेन्ट लिन्छौँ, बाँकी भाडा भन्नुहुन्छ भने यति हो भने चाहिँ त्यो अनुसार हामीले गरिदिन्छौँ कि त्यो अब त्यतिखेरै थाहा हुन्छ। अनि यसरी नै हो है। हस्, thank you.